दर्शकवृन्द नमस्कार। कार्यक्रम जनताको साथमा जनता टेलिभिजनको आजको यो 13औं अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। जनताको साथमा जनता टेलिभिजनको कार्यक्रमको 13औं अङ्कसम्म आइपुग्दा कार्यक्रममा आएका धेरै विभिन्न प्रकारका समस्याहरू समाधान गर्ने र सम्बन्धित निकायसँग यहाँहरूलाई जोड्ने हाम्रो प्रयास निरन्तर जारी रहेको छ र आजको दिनमा पनि समस्यामा परेका नागरिकहरूका फोन कलहरू सुन्ने र त्यसबाट समस्या समाधानका निम्ति हाम्रो प्रयास निरन्तर जारी रहनेछ। र यद्यपि धेरै समस्यामा परेका र पीडामा परेका नागरिकहरू यस कार्यक्रममा आइरहेकै कारणले पनि हामी उहाँहरूको चुलो बाल्नका निम्ति केही रूपमा प्रयत्न गर्नेछौँ, सहयोगी संस्थाहरूसँग उहाँहरूलाई जोड्नेछौँ र धेरथोर समस्या भएका कतिपय नागरिकहरूलाई चाहिँ स्थानीय निकायका जनप्रतिनिधिहरूसँग र स्थानीय निकायसँग जोडेर दीर्घकालीन रूपमा उहाँहरूको समस्या समाधानका निम्ति हामी पहल गर्नेछौँ र निरन्तर यो अभियान हाम्रो जारी रहेको छ। र विशेष गरी पछिल्लो 24 घण्टामा थप 2745 जना कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7449 जनामा गरिएको PCR परीक्षणमा 1681 र 5841 जनामा गरिएको एन्टिजेन परीक्षणमा 1064 जना गरी कुल 2745 जनामा सङ्क्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा सङ्क्रमणका कारण 41 जनाको मृत्यु भएको छ। सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 4187 रहेको छ। यो कोरोना सम्बन्धी अपडेट पछि हामी समस्यामा परेका नागरिकहरूका पीडितका कलहरू लिनेछौँ र विशेष गरी आज मनाङको मर्स्याङ्दी नदीमा आएको बाढीका कारण त्यहाँका केही बस्तीहरू जोखिममा भएको अपडेटहरू पनि हामीले प्राप्त गरेका छौँ। त्यहाँको जनजीवन प्रभावित भएको छ। अहिलेसम्म मर्स्याङ्दी नदीमा आएको बाढीले सदरमुकाम चामेमा 6वटा घर बगाइसकेको जानकारी प्राप्त भएको छ। निरन्तरको भारी वर्षासँगै नदीमा आएको बाढीले केही घरहरू र नासोङ गाउँपालिका वडा नम्बर 1 तालगाउँ समेत डुबानमा परेको जानकारी प्राप्त भएको छ। यी पनि आज कार्यक्रमको विषयवस्तु रहनेछ। र हिजो हाम्रो कार्यक्रममा आएका फोन कलहरू केही समस्याहरू समाधान भइसकेका छन् र विशेष गरी सरस्वती पन्त भट्टराईजीले मैना चौलागाईको समस्या राख्नु भएको थियो। उहाँ चाहिँ क्यान्सरले पीडित र खाद्यान्न अभाव भएको समस्या हामीलाई प्राप्त भएको थियो। र त्यसै गरी सीताराम परियार, उहाँको श्रीमती सुत्केरी चिउरा खाएर बसिरहेको छु भनेर उहाँले हामीले कार्यक्रम मार्फत भन्नुभएको थियो उहाँको समस्या। त्यसै गरी सावित्री खत्रीको समस्या, सविता परियार, भीमबहादुर नेपाली, शारदा चौधरी, प्रज्वल तामाङ, विशाल बुढामगर नेपालगञ्जबाट उहाँले फोन गर्नुभएको थियो र नेपालगञ्जमा स्थानीय जनप्रतिनिधिसँग हाम्रा टिभी जर्नलिस्टसँग जोडेर उहाँको समस्या भोलि समाधान गर्ने जानकारी प्राप्त भएको छ। त्यसै गरी रमेश नेपालीजीले हामीलाई समस्या टिपाउनु भएको थियो। कतिपय नागरिकहरू, कतिपय सर्वसाधारण समस्यामा परेकाहरूले राहत सामग्री पाइसक्नु भएको छ होला, बुझिसक्नु भएको छ र यद्यपि तपाईँले राहत सामग्री अर्थात् अन्य सेवा पाउनु भएको छैन भने म यहाँहरूलाई नम्बर दिन चाहन्छु र हाम्रो यस कार्यक्रममा आएका फोन कलहरूका नामहरू चाहिँ शान्ति सेवा गृह समक्ष चाहिँ मैले टिपाइसकेको छु। यस कार्यक्रममा आएका कलहरू बाहेक अन्य कलहरूलाई चाहिँ उहाँहरूले त्यति धेरै रेस्पोन्स गर्नुहुने छैन। शान्ति सेवा गृहको हटलाइन नम्बर तपाईँले फोन गर्नुहोला 98 13 80 56 91, 98 13 80 56 91, त्यसै गरी 98 13 80 56 92, 98 13 80 56 92। शान्ति सेवा गृहको यो हटलाइन नम्बर बिहान 10 बजेदेखि 5 बजेभित्र तपाईँले फोन गर्नुहोला र आफ्नो समस्या भन्नुहोला। जनता टेलिभिजनको कार्यक्रम जनताको साथमा जनता टेलिभिजनमा फोन सम्पर्क गरिसकेपछि यो नम्बर उपलब्ध भएको भनेर यहाँहरूले जति पनि समस्यामा परेका नागरिकहरू, हामीसँग जोडिएका नागरिकहरूले तपाईँहरूले फोन गर्नुभयो भने उहाँले तपाईँको उद्धार गर्नुहुनेछ। तपाईँको खाद्यान्न सामग्री उपलब्ध गराउनका निम्ति उहाँहरूले पहल गर्नुहुनेछ र खाद्यान्न सामग्री त्यहाँबाट उपलब्ध हुनेछ। स्वास्थ्य सेवामा पनि तपाईँलाई केही समस्या छ भने स्वास्थ्यमा आइसोलेसनमा बस्नुपर्ने अर्थात् अन्य क्वारेन्टाइनमा बस्नुपर्ने वा स्वास्थ्य सामग्रीको अभाव छ भने पनि शान्ति सेवा गृहबाट तपाईँले त्यो समस्याको समाधान हुनेछ र तपाईँले त्यहाँबाट आफ्नो समस्याको समाधान गर्न सक्नुहुनेछ म भन्न चाहन्छु। र हामीसँग निरन्तर यो 13औं दिनसम्म आइरहँदाखेरि यो कार्यक्रम यसरी अगाडि बढिरहँदाखेरि हामीसँग धेरै सहयोगी संस्थाहरू पनि जोडिनु भएको थियो। लायन्स क्लब अफ काठमाडौँ, त्यसै गरी मधेसी महिला समाज, त्यसै गरी उज्यालो नेपाल र सुदूरपश्चिमबाट कञ्चन खाद्य उद्योग हामीसँग निरन्तर रूपमा जोडिनु भएको छ। कोही सहभागी सर्वसाधारण हामीसँग जोडिनु भएको छ, म उहाँलाई स्वागत गर्छु। हेलो हजुर, नमस्कार।
हेलो, नमस्ते सर।
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म शङ्खमूलबाट करिश्मा नेपाली। हजुर,
करिश्मा नेपाली, कुन ठाउँबाट?
शङ्खमूलबाट।
शङ्खमूलबाट। करिश्माजी, तपाईँको समस्या के थियो?
यो हजुर राहतको लागि फोन गरेको थिएँ। त्यो यहाँ काम गर्नलाई पनि काम गर्न जान पाइएको छैन, घरैमा काम गर्ने अहिले जान दिएको छैन।
तपाईँ के काम गर्नुहुन्थ्यो करिश्माजी?
घरको काम गर्थेँ हजुर।
अहिले त्यो काम सुरु भएको छैन, रोकिएको छ है?
हजुर हजुर।
कतिजनाको परिवार हो यहाँको?
चारजना हजुर।
4 जना। कहिलेसम्मलाई खाद्यान्न छ र तपाईँका कहिलेसम्म खाद्यान्न पुग्नुपर्छ?
भोलि बेलुकासम्मलाई पुग्छ होला।
भोलि बेलुकासम्मलाई भन्नुभयो?
हजुर हजुर।
हस्, तपाईँको खाद्यान्नको समस्या पुरा हुनेछ, हामी चाहिँ सम्पर्कमा आउनेछौँ, अहिलेलाई छुट्टिन्छौँ। हस्, धन्यवाद।
हस् हजुर।
करिश्मा नेपाली शङ्खमूलबाट उहाँले फोन गर्नुभएको थियो, उहाँको पनि खाद्यान्नको समस्या छ। हामी सुरुमा खाद्य समस्या भएका नागरिकहरूका पीडाहरूलाई सम्बोधन गर्छौँ र त्यसपछि अन्य स्वास्थ्य र गाँसबास कपास भनिन्छ, स्वास्थ्य र अन्य समस्याहरूलाई चाहिँ हामी हेर्नेछौँ र यस कार्यक्रमभित्र आएका जति पनि समस्याहरूलाई समाधान गरिएको छ। यद्यपि केही नागरिकहरू छुटपिट हुनु भएको छ भने मैले केही अगाडि चाहिँ नम्बरहरू तपाईँलाई प्राप्त नम्बरहरू भनेको छु, तपाईँलाई प्राप्त गराएको छु। उक्त नम्बरमा यहाँहरूले फोन सम्पर्क गरेर हाम्रो कार्यक्रमको नाम लिएर तपाईँहरूले त्यो हटलाइन नम्बरमा बिहान 10 बजेदेखि 5 बजेको अवधिभित्र फोन गर्नुभयो भने तपाईँका खाद्यान्न पुग्नेछ र तपाईँ त्यहाँ आफ्नो समस्या राखेर राहत लिएर जान सक्नुहुनेछ। तपाईँले स्पष्ट रूपमा हाम्रो कार्यक्रममा फोन कल गरेको र उहाँहरूले चाहिँ त्यहाँ पठाएको भनेर भन्न पर्नेछ र तपाईँको नाम, हाम्रो कार्यक्रममा आएको नाम र त्यो नाम चाहिँ शान्ति सेवा गृह कहाँ पुगिसकेको छ, आजसम्म आएका जति पनि कलहरूको नामहरू चाहिँ त्यहाँ पुगिसकेको छ। त्यसबाहेक अन्य संस्थाहरूमा पनि सर्वसाधारणहरूको समस्या हेरेर, समस्याको मोडालिटी हेरेर उहाँहरू कस्तो समस्यामा पर्नु भएको छ त्यो हेरेर हामी अन्य संस्थाहरूसँग पनि यहाँहरूलाई जोड्नेछौँ र विशेष गरी जनताको चुलो बाल्ने अभियान हाम्रो निरन्तर जारी रहेको छ। र स्वास्थ्य सेवा विभाग अन्तर्गतको खोप विभागले जुन चाहिँ नेपाल सरकारले भेरोसिल खोप हिजो र आज भेरोसिल खोप लगाएको छ र त्यो भेरोसिल खोपमा चाहिँ के अपुग भएको भन्ने समाचारहरू पनि आएका थिए। यस विषयमा पनि कुराकानी गर्नेछौँ। र यति बेला पहिरोको जोखिम रहेको भीमदत्त नगरपालिका वडा नम्बर 7 खन्ने खोलाका नागरिकहरूले चाहिँ हामीलाई गुनासो टिपाउनु भएको थियो। त्यो अझै पनि पहिरोको जोखिममा छ, त्यहाँको व्यवस्थापन कसरी हुन सक्छ भनेर म त्यहाँको बारेमा जानकारी लिनका निम्ति भीमदत्त नगरपालिकाका मेयर साहब सुरेन्द्र विष्ट हामीसँग जोडिनु भएको छ। मेयर साहब, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
मेयर साहब, भीमदत्त नगरपालिकाको वडा नम्बर 7 खन्ने खोलामा जुन पहिरोको जोखिम, बाढीको जोखिम भनेर हामीलाई समस्या टिपाइएको थियो, त्यहाँको खास वस्तुस्थिति के हो, यहाँहरूको पहल के भइरहेको छ, प्लिज जानकारी गराइदिनुहोस् न।
खन्या खोला वडा नम्बर 7 भीमदत्त नगरपालिका, खास गरी यो महाकाली तेस्रो आयोजना बन्दै गर्दा महाकाली तेस्रो आयोजनाको नहरलाई प्रोटेक्सन गर्नका निम्ति यो बाँध बनाइएको सन्दर्भ थियो। यो बाँध अस्ति अविरल वर्षा आइसके पछाडि अचानक यो बाँधलाई त्यसले भत्काउने कुरा गरेर बस्ती चाहिँ अत्यन्त उच्च जोखिममा रहेको सन्दर्भमा तुरन्तै त्यो थाहा भइसकेपछि भीमदत्त नगरपालिकाको तर्फबाट हामी आयौँ। सुरक्षा निकाय लगायत हामी सबै आएर तत्कालै गर्न सकिने सम्भावना के छ त भन्दा त्यसलाई खोलालाई उतापट्टि पल्टाउने, जहाँ बाँध गरेको छ त्यहाँ चाहिँ ग्राभल गर्ने, आवश्यक पर्ने जाली तटबन्ध लगायतका कामहरू पनि अगाडि बढाउने भन्ने सन्दर्भमा कुरा भयो र त्यही अनुरूपले महाकाली तेस्रो चरण आयोजनासँग पनि छलफल भएको छ। जिल्ला विपद व्यवस्थापन समिति लगायत सुरक्षा सबैलाई परिचालित गर्ने कुराहरू भएको छ र यहाँ जनप्रतिनिधि वडा नम्बर 7, 3 लगायतका त्यहाँका जनप्रतिनिधि जनताहरू सबैले सहयोग गर्ने कुराहरू गरिसके पछाडि तत्काललाई अहिले स्काभेटर त्यहाँ सञ्चालन गरेको सन्दर्भ छ र भीमदत्त नगरपालिका टिप्पर डोजर पनि त्यहाँ लगाइएको सन्दर्भ छ। अहिले म त्यही ठाउँबाट हजुरसँग कुराकानी गर्दैछु। म अहिले त्यो फेरि अनुगमनमा आएको छु र आज मात्रै नगर विपद व्यवस्थापन समिति बैठक बसेको छ। बैठकले आवश्यक पर्ने तत्काल गर्नुपर्ने कामलाई तत्काल गर्ने र दीर्घकालीन हिसाबले प्रदेश सङ्घ सरकारको पनि सहयोग लिएर यसलाई दिगो समाधानका लागि अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी अगाडि बढेका छौँ।
मेयर साहब, त्यहाँको चाहिँ कति जति बस्ती जोखिममा छ, कति जति घर परिवारहरू जोखिममा छन्?
र भर्खरै अरे बस्ती त यो वडा नम्बर 7 देखि लिएर वडा नम्बर 3, वडा नम्बर 8, 6, 5 हुँदै यो खास गरी के छ भने यो उत्तर क्षेत्रतिर पर्छ र यो खोला माथिबाट गयो भने तल रहेका सबै बस्तीहरू जोखिममा छन् र बाढी यस्तै किसिमको ओभरअल आउने हो भने वडा नम्बर 1 देखि 19 अनि 18 दुईवटा पनि त्यत्तिकै जोखिममा छन् र वर्षा यसपालि अलिक बढी हुने भन्ने किसिमको मौसम विभागबाट जानकारी भएको हुनाले हामीले यसलाई पूर्व तयारीका साथ अगाडि बढ्नुपर्ने भनेका छौँ र भीमदत्त नगरपालिकाको अरू वडाहरूमा पनि खास गरी अरू वडामा पनि यो सम्भावना त्यत्तिकै छ र पहाडसँग जोडिएका खास गरी उत्तर क्षेत्रतिर जोडेका वडा नम्बर 1, 3, 7, 8, 9, 10 र त्यसमा पनि विशेष त 9 नम्बर वडामा खोला खोलै खोला खहरे खोला भएकै वडा भएको हुनाले त्यतै कामीकाटे खोलाको सन्दर्भ छ, त्यसै गरी हाम्रो रौटेला खोलाको कुरा छ। यस्ता जति पनि खोलाहरू माथि चुरे पहाडबाट बगेर आउँछन् त्यसबाट उच्च जोखिममा भयो र माथिबाट दक्षिणतिर बगेर जाने हुनाले राजमार्गभन्दा तलका बस्तीहरू पनि त्यत्तिकै उच्च जोखिममा छन्। हामीसँग 24,000 घरधुरी हो टोटल, 1,70,000 जनसङ्ख्या हो। यस हिसाबले सबै ठाउँमा हामीले यसको कसरी व्यवस्थित गर्न सक्छौँ त भन्ने हिसाबले हामी कामहरू अगाडि बढाइरहेका छौँ। तत्काल अहिले चाहिँ खन्ने खोलाको जुन बाढी आएको छ र त्यसले तटबन्धन भत्काएको छ, यो काममा अगाडि बढेको छ र आजमा चाहिँ वडा नम्बर 2 मा पनि बाढी भइसक्यो, त्यहाँ पनि हाम्रा साधनहरू परिचालित भएका छन्। तर हामीसँग सीमित साधन स्रोत भएको हुनाले सबै ठाउँमा एकैचोटि परिचालित गर्न केही समस्याहरू छन्। त्यस कारणले जिल्ला विपद व्यवस्थापन समिति र यहाँका विकासका साझेदार र सङ्घ र प्रदेशका कार्यालयसँग पनि त्यत्तिकै समन्वय गरेर अगाडि बढ्नुपर्नेछ।
हस् मेयर साहब, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो भीमदत्त नगरपालिका, कञ्चनपुरको भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्ट। विशेष गरी भीमदत्त नगरपालिका वडा नम्बर 7 खन्ने खोलाको बाढीले चाहिँ त्यहाँका जनताहरू त्राहिमाम थिए। बाढी आउँछ र बगाएर लग्छ कि वा अन्य क्षति पुर्याउँछ कि भन्ने जुन पीडा थियो, उहाँहरूको समस्या थियो, त्यसमा चाहिँ नगरपालिका तदारुकताका साथ लागेको उहाँले हामीलाई जानकारी गराएर जानुभएको छ। उहाँ यति बेला चाहिँ त्यही मैदानबाट, त्यही स्थलबाट कुराकानी गरिरहेको समेत हामीलाई जानकारी प्राप्त भएको छ र उहाँले हामीलाई बताउनु भएको थियो। हामीलाई लाग्छ त्यहाँका मेयर साहबले र त्यहाँको जिल्ला प्रशासन कार्यालयले यस समस्यालाई अलिकति ध्यानमा राखेर, अलिकति मसिनो ढङ्गले चाहिँ, सूक्ष्म ढङ्गले यस समस्यालाई केन्द्रबिन्दुमा राखेर चाहिँ समस्याको समाधान गर्नतर्फ उहाँहरू उन्मुख हुनुहुनेछ र छिट्टै त्यहाँका नागरिकहरूले राहतको महसुस गर्न पाउनेछन् भन्न चाहन्छौँ। र यसको थप रिपोर्टहरू अर्थात् चाहिँ त्यहाँको थप समस्याहरूको बारेमा पनि हामी निरन्तर जानकारीमा रहनेछौँ र निरन्तर हाम्रा दर्शकहरूलाई र त्यहाँका स्थानीयहरूका समस्या र पीडाका आधारमा र गुनासाका आधारमा चाहिँ यस समस्यालाई चाहिँ हामी उठान गरिरहनेछौँ। विशेष गरी हिजो पनि हामीले सङ्खुवासभाको प्रसङ्गलाई पनि उठाएका थियौँ र सङ्खुवासभामा पनि त्यस्तै बाढीले चाहिँ 11 घर बगाएको र 11 जना बेपत्ता भएको, तर एक वर्षसम्म बितिसक्दा समेत त्यहाँ घर निर्माण नभएको, त्यहाँका स्थानीयहरू टेन्टमा बसिरहनु परेको जुन समस्या चाहिँ त्यहाँबाट प्राप्त भएको थियो र त्यही समस्याको आधारमा हामीले त्यहाँका प्रमुख जिल्ला अधिकारी र त्यहाँका नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यूसँग पनि कुराकानी गरेका थियौँ र उहाँहरूले छिटै नै अब बस्ती स्थानान्तरण हुन्छ या चाहिँ घर निर्माण गरेर हुन्छ, बस्तीलाई जोगाउने र बस्तीलाई सुरक्षित स्थानमा लैजाने भनेर हामीलाई जानकारी दिनुभएको थियो। र अब हामी कोरोना को खोप जुन सरकारले चाहिँ हिजो र आज भेरोसिल खोप नागरिकहरूलाई लगाएको छ, त्यो भेरोसिल खोपमा कतिजना नागरिकहरूले चाहिँ त्यो खोप पाउनुभयो, आजका दिनसम्म कतिजना नागरिकले चाहिँ त्यो खोप चाहिँ प्राप्त गर्नुभयो र अब चाहिँ नेपाल सरकारको तयारी के छ, अर्थात् चाहिँ खोप व्यवस्थापन गर्नका निम्ति कतिको चुनौती छ। यति बेला चाहिँ भारतको कोभिसिल्ड लगाएका जति पनि पहिलो चरणको खोप लगाएका नागरिकहरू दोस्रो चरणको खोप नपाएर समस्यामा छन्। यो समस्याको सुनवाई अझै पनि हुन सकेको छैन। मलाई लाग्छ 3 महिना बितिसकेको छ कोभिसिल्ड लगाएको, 3 महिना नपुग्दै कोभिसिल्ड दोस्रो चरणको खोप पनि लगाइसक्नुपर्ने स्वास्थ्य कर्मीहरूको सल्लाह र डाक्टरहरूको सल्लाह थियो, तर त्यो प्राप्त हुन सकेन, त्यो पुरा हुन सकेन। भारतले दोस्रो चरणको खोप लगाउनका निम्ति भ्याक्सिन उपलब्ध गराउन नसकेकै कारण आफ्नै देशमा पुरा गर्न नसकेको भनेर भारतले बताएपछि नेपालमा कोभिसिल्ड प्राप्त हुन सकेन र दोस्रो चरणको खोप लगाउन सकिएन। त्यही कारणले गर्दाखेरि खोपको अबको अवस्था के छ, कसरी चाहिँ सरकार अगाडि बढिरहेको छ, यस विषयमा हामी स्वास्थ्य सेवा विभागका प्रमुखसँग, खोप विभाग प्रमुख झलक शर्मा गौतमसँग पनि सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ र उहाँसँग पनि हामी सम्पर्क गर्नेछौँ। र अर्को प्रसङ्ग, मनाङको मर्स्याङ्दी नदीमा आएको बाढीका कारण अहिलेसम्मको अपडेटमा 6वटा घर बगिसकेका छन्। 6वटा घर बगेका छन् र बस्ती उच्च जोखिममा रहेको छ। अझै पनि पानी परिरहेकै कारणले गर्दाखेरि समस्या भएको छ र नदीको बहाव बढेको खबर हाम्रा त्यहाँका टिभी जर्नलिस्ट सन्देश पौडेलले हामीलाई जानकारी गराउनु भएको थियो र सन्देशजीलाई पनि हामी त्यहाँको पछिल्लो अपडेट अर्थात् अवस्था के छ भन्ने विषयमा पनि यस कार्यक्रमको बिचमा केही जानकारी लिनेछौँ। र आज मात्रै प्रदेश सातैवटा प्रदेशको बजेट सार्वजनिक भएको छ। सातैवटा प्रदेशले बजेट ल्याएको छ र विशेष गरी सातैवटा प्रदेशको बजेटलाई हेर्दा कोभिड महामारी व्यवस्थापन र नागरिकहरूको जीवनयापनलाई चलायमान गर्दै बजेटलाई परिणाममुखी बनाउने लक्ष्य लिइएको छ। यो कोभिडको सन्तासबाट बचेर कोभिडको महामारीबाट बच्दै बजेटलाई कसरी चलायमान गर्न सकिन्छ भन्ने ढङ्गले चाहिँ नीति तथा कार्यक्रमहरू सातै प्रदेशले तर्जुमा गरेका छन् र सातैवटा प्रदेशको बजेट आज आइसकेको छ। र हामी निरन्तर रूपमा जनताका समस्या, गुनासा, सुझाव र प्रतिक्रियाहरू लिइरहेका छौँ। निरन्तर रूपमा समस्यामा परेका नागरिकहरूका आवाजहरूलाई चाहिँ हामी उठाइरहेका छौँ। विशेष गरी खाद्यान्न अभाव भएका नागरिकहरू हामीसँग जोडिनु भएको छ र स्वास्थ्य सम्बन्धी समस्या भएका पनि पीडाहरू हामीसँग जोडिएका छन्। कार्यक्रमको यो 13औं श्रृङ्खलासम्म आइपुग्दाखेरि हामीसँग जोडिएका र चाहिँ विभिन्न संस्था मार्फत जोडिएका 500 भन्दा बढी नागरिकहरूको चाहिँ उद्धार भएको छ। उहाँहरूले चाहिँ केही समयका लागि भए पनि राहत प्राप्त गर्नुभएको छ, केही समयका लागि भए पनि खाद्यान्न प्राप्त गर्नुभएको छ। हामीसँग पछिल्लो समय शान्ति सेवा गृह जोडिसके पश्चात अझ हामीले चाहिँ यसको परिमाणलाई चाहिँ बढाउँदै लगेका छौँ र विशेष गरी राहतको परिमाणलाई बढाउँदै लगेका छौँ। र त्यसभन्दा अगाडि हामीसँग अन्य सङ्घ संस्थाहरू पनि जोडिनु भएको थियो। Lions Club of Kathmandu couple हामीसँग जोडिनु भएको थियो। मधेसी महिला समाज अझै पनि उहाँहरू हामीसँग नै हुनुहुन्छ। उज्यालो नेपाल, डाक्टर राम आदर नर्मदा शर्मा पाण्डे स्मृति बाल वृद्ध सहाय उत्थान केन्द्र र सुदूरपश्चिमका लागि कञ्चन खाद्य उद्योग अहिलेसम्म हाम्रो सम्पर्कमा र हामीसँग सहकार्य गरेर उहाँहरू अगाडि बढ्नु भएको छ र उहाँहरूले चाहिँ समस्यामा परेका नागरिकहरू र अप्ठ्यारोमा परेका नागरिकहरूलाई सोही स्थानमा गएर खाद्यान्न उपलब्ध गराइरहनु भएको छ। अझै पनि हामी सहयोगी संस्थाहरूलाई निरन्तर रूपमा हामी जोड्नेछौँ। हामी निरन्तर कार्यक्रमबाट भनिरहेका छौँ, हामी रकम उठाउने छैनौँ, रकम सङ्कलन गरेर कोष निर्माण गर्ने छैनौँ, हामी खाद्यान्न सङ्कलन गरेर स्टोरेज गर्ने छैनौँ। हामी जति पनि पीडाहरू, जति पनि समस्याहरू हाम्रो कार्यक्रममा आउँछन्, कार्यक्रममै सम्बन्धित निकायलाई जोडेर सम्बन्धित निकायलाई कार्यक्रममा जोडिसके पश्चात त्यहाँको खास समस्या के हो, त्यहाँको वस्तुस्थिति बुझेर मात्रै हामी समस्याहरूलाई चाहिँ सम्बोधन गर्ने गर्छौँ। यति बेला मनाङको पछिल्लो अपडेटको बारेमा जानकारी दिनका निम्ति मनाङका प्रमुख जिल्ला अधिकारी हामीसँग जोडिनु भएको छ। सिडिओ साहब नमस्कार, यहाँलाई स्वागत छ जनता टेलिभिजनमा।
धेरै धन्यवाद, नमस्कार।
सिडिओ साहब, जुन मनाङमा जुन बाढी आएको छ, मर्स्याङ्दी नदीमा बाढी आएको छ, मर्स्याङ्दी नदी लगायत अन्य खोलाहरूमा पनि बाढी आएको खबर छ, 6वटा घर बगाइसकेको कुरा छ चामेमा। पछिल्लो अपडेट के छ सिडिओ साहब, यो जानकारी गराइदिनुहोस् न।
त्यही नै हो, 6वटा घर चाहिँ बगेकै छ अनि अरू 5वटा घरहरू चाहिँ डुबानमा परेका छन् यहाँ चामेमा। त्यो चामेका दुईटा चाहिँ ठुला खोलाहरू, यो घट्टे खोला र यो स्यात्कु खोला चाहिँ एकदम बढेको छ र मर्स्याङ्दी नदी पनि अहिलेसम्मकै यति कहिल्यै बढेको थिएन भनेर स्थानीयहरू बताउनुहुन्छ, त्यति चाहिँ बढेको छ। र यो जुन बेली ब्रिजसम्म, मर्स्याङ्दी नदीको बेली ब्रिजसम्म चाहिँ पानी पुगिसकेको छ। र अर्कोतिर चाहिँ ताल भन्ने ठाउँ छ हाम्रो नासो गाउँपालिका वार्ड नम्बर 1, त्यहाँ 48 घर परिवार त्यहाँ बस्छन् र त्यहाँ चाहिँ लगभग सबै घरहरू डुबेको अवस्थाहरू छ। र चाहिँ त्यहाँ अब हामीले अहिले यहाँ चामेका मानिसहरू करिब 300 मान्छेहरूलाई यो कारागार कार्यालय छ अहिले हामीले हस्तान्तरण नगरेको, नयाँ बनेको, त्यसमा चाहिँ हामीले रेस्क्यु गरेर त्यहाँ ओत दिएका छौँ र त्यहाँ अहिले खाने बस्ने।
जस्तो सिडिओ साहब यहाँले भन्नुभयो तालगाउँमा करिब 48 घर चाहिँ डुबानमा परेका छन्, तर त्यहाँका नागरिकहरू पानीको सतह बहाव बढिसके पश्चात मर्स्याङ्दीमा बाढी आएको जानकारी पाइसके पश्चात त्यहाँबाट अन्यत्र सर्नु भएको थियो वा चाहिँ कसरी रेस्क्यु भइरहेको थियो?
हजुर, होइन, त्यहाँ हामीले पहिले एलर्ट गरेका थियौँ किनभने यो मनसुन आउँदैछ भन्ने कुराहरू भएको हुनाले हामीले चाहिँ यो पूर्व जानकारीहरू पनि गराएका थियौँ। तर यो तहमा यति धेरै पानी आउला, यति धेरै बर्सात होला, यति धेरै बाढी आउला भन्ने हामीले सोचेका थिएनौँ। त्यो अलिकति रिस्की एरिया पनि हो। हुन त त्यसरी एलर्ट गरेका थियौँ। तर अहिले बढी नै भयो, पुरै गाउँ एक किसिमले विस्थापित भएको छ त्यहाँ र अलिकति थोरै माथिल्लो ठाउँमा उहाँहरू अहिले सेल्टर लिइराख्नु भएको छ र त्यहाँ प्रहरी चौकी छ, प्रहरी पनि हुनुहुन्छ, जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ अहिले म्यानेज गरिराख्नु भएको छ। अब हामी यहाँबाट जानलाई 6 घन्टा लाग्छ। बाटोहरू सबै यो पुलहरू भत्काइएको छ, पुल तर्न सक्ने अवस्थाहरू छैन अहिले चाहिँ। बेली ब्रिजहरू पनि बगाएर लिएर गएको छ, काठे पुलहरू पनि बगाएर लिएर गएको छ। मान्छे हिँडेर जान पनि अहिले सक्ने अवस्थाहरू छैन त्यो खोलाहरू बढेको कारणले गर्दाखेरि चाहिँ।
अहिलेको अवस्था के छ सिडिओ साहब? त्यहाँ पानी बर्सात भइरहेको हो या चाहिँ पानी अहिले थामिएको छ, रोकिएको के छ?
बर्सात भइरहेको छ, पानी थामिएको छैन, पानी बढिरहेको छ, खोलाहरू बढिरहेकै छन्, यो मर्स्याङ्दी बढिरहेकै छ, जलसतह अझै चाहिँ कति अब यो चामे बजारै एक किसिमले चाहिँ थ्रेटमा छ, अहिले जोखिममा छ।
तपाईँहरूको जानकारी अनुसार चाहिँ अहिलेसम्म जुन नदीको बहाव बढ्दै गएको, पानी आइरहेको जुन यहाँले बताइरहँदाखेरि कुनै पनि मानिसहरू चाहिँ त्यसभित्र थुनिएको वा घरभित्र थुनिएको वा चाहिँ सबै सुरक्षित भएको भन्ने यकिन जानकारी केही छ वा चाहिँ केही त्यस्तो समस्या परेमा चाहिँ तपाईँहरू कसरी अलर्ट हुनुभएको छ?
हामीहरू एकदम हाई अलर्टमा छौँ। हामी नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, हाम्रो प्रशासन, हामीहरू पुरै फिल्डमै छौँ, फिल्डमै हिँडिरहेका छौँ र चाहिँ कुनै पनि घरमा सामानहरू भित्र चाहिँ हामीले त्यतिकै छोडेका छैनौँ। रिस्क जोखिममा भएका सामानहरू सारिएको छ, मान्छेहरू सारिएको छ र चाहिँ अहिलेसम्म ज्यानको कुनै कसैको पनि कोही अहिले क्षति भएको अवस्था छैन। अब घरहरू क्षति भएका छन्, घरहरू डुबेका छन्।
त्यहाँ पशु चौपायाको पनि अवस्था होला, पशु चौपायाहरू नागरिकहरूले के अरे पालेर राख्नु भएको होला, त्यसको अवस्था के छ सिडिओ साहब?
आवत जावतको बाटोहरू चाहिँ कुखुराहरू अलिकति चाहिँ हाम्रो तालमा कुखुराहरू अलिकति बगेको कुराहरू आएको छ, त्यस्तो चौपाया चाहिँ बगेको कुराहरू आएको छैन। त्यही छ अहिले अब अवस्था।
तपाईँहरू चाहिँ सुरक्षाको निम्ति चाहिँ हाई अलर्टमा बस्नु भएको छ। त्यहाँ चाहिँ कुनै पनि नागरिकहरूलाई नआत्तिनका निम्ति आज यस कार्यक्रम मार्फत चाहिँ हामी सन्देश प्रवाह गरौँ।
हामी हाई अलर्टमा छौँ। धेरै धन्यवाद छ। अब यो प्राकृतिक यो विपत्ति हो, अब यसलाई अब हामीले अहिले रोक्न सक्ने अवस्था छैन। अब पानी आइरहेको छ, भोलि पनि आउँछ भनेर देखाइरहेको छ यो म्यापिङमा। त्यस कारणले अझै कति क्षति हुने हो, तर हामीले क्षति कम गर्नको लागि मान्छेहरूलाई चाहिँ एउटा सुरक्षित ठाउँहरूमा सार्ने र राख्ने कामहरू गरेका छौँ।
सिडिओ साहब, हामी निरन्तर यहाँहरूसँग पनि जोडिनेछौँ, तपाईँ सम्पर्कमै बसिदिनु होला। यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धेरै धन्यवाद छ जनता टेलिभिजनलाई।
उहाँ हुनुहुन्थ्यो मनाङका प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद लामिछाने। र मनाङको पछिल्लो अवस्था हेर्दा पानीको बहाव बढ्दै गएको छ, पानीको सतह बढ्दै गएको छ मर्स्याङ्दी नदीमा। मर्स्याङ्दी नदी लगायत अन्य खहरे खोलाहरूमा पनि बाढी उर्लेर आएको हामीलाई उहाँले जानकारी गराएर जानुभएको छ। यो प्राकृतिक विपत्ति, दैविक विपत्ति भएका कारणले गर्दाखेरि त्यसलाई रोक्न र छेक्न सक्ने भन्दा पनि त्यसबाट कसरी बस्ने भन्ने तौरले चाहिँ जिल्ला प्रशासन कार्यालय, सशस्त्र प्रहरी, नेपाली सेना, नेपाल प्रहरी लगायत स्थानीयहरू लागिरहेको र स्थानीय जनप्रतिनिधिहरू लागिरहेको जानकारी हामीलाई गराएर जानुभएको छ। र मनाङको मर्स्याङ्दी नदीमा अहिलेसम्मकै उच्च बहाव आएको उहाँले हामीलाई जानकारी गराउनु भएको छ। पानी त्यहाँ परिरहेको छ र पानी परिरहँदाखेरि त्यहाँ विद्युत सेवा र टेलिफोन सेवा समेत अवरुद्ध भएको छ। मनाङको तालगाउँ लगायतका वरपरका गाउँ, त्यसै गरी नासुङ गाउँपालिकाको वडा नम्बर 1 लगायतका गाउँ ठाउँहरूमा चाहिँ विद्युत सेवा अवरुद्ध भएको छ, टेलिफोन सम्पर्क पनि विच्छेद भएको छ र मोबाइलमा रहेको चार्ज पनि सकिने अवस्थामा छ। केही छिन अगाडि हाम्रा संवाददातासँग पनि हामीले कुराकानी गरेका थियौँ। यो विपत्तिबाट मनाङमा मात्रै हुन धेरै ठाउँमा यस्ता विपत्तिहरू आउने गर्दछन्। हामीले हिजो मात्रै सङ्खुवासभाको विपत्तिको कुरा गरेका थियौँ, आज कञ्चनपुरको भीमदत्त नगरपालिकाको विपत्तिको कुरा हामी गर्दैछौँ। यो बर्सातको समयमा बर्खायाममा पहाडमा पहिरो जाने, बाढी जाने र तराईमा डुबान हुने यो समस्या प्रत्येक वर्ष नेपालीले बेहोर्दै आएका छन्। यसको दीर्घकालीन रूपमा त्यस्तो कुनै पनि प्याकेज नबनिदिँदाखेरि यसको विपत्ति रोक्नका निम्ति दीर्घकालीन र दिगो रूपमा चाहिँ यसको प्याकेज नबनिदिँदाखेरि पनि केही समस्याहरू उत्पन्न भएको भन्ने पनि कुराहरू आउँछन् र यसको दिगो व्यवस्थापनका निम्ति बस्ती स्थानान्तरण गरेर हुन्छ वा चाहिँ यसको चाहिँ तटबन्धलाई अलिकति बलियो, तटबन्धलाई चाहिँ अलिकति दीर्घकालीन दिगो बनाएर हुन्छ या कसरी हुन्छ, नागरिकहरूको सुरक्षा गर्नु आजको दायित्व पनि हो र यस दायित्वबाट सरकार चुकेको छैन, अगाडि बढेको पनि छ र केही हदसम्म सुधार्नुपर्ने कुराहरूमा सरकार पनि लाग्नुपर्छ। आफ्ना नागरिकहरूको सेवा, आफ्ना नागरिकहरूलाई सुरक्षित बनाउनका निम्ति सरकारको महत्त्वपूर्ण भूमिका हुन्छ, सरकारको दायित्व हुन्छ। यति बेला तीन तहका सरकार छन्, केन्द्र सरकार, प्रदेश सरकार स्थानीय तह यति बेला धेरै लामो समयसम्म जनप्रतिनिधि विहीन बनेको नेपाल, यो राष्ट्र आजको दिनमा जनप्रतिनिधि पाएको छ र यो बेला समेत जनताले सुरक्षित हुन पाएनन्, सुरक्षित हुने मौका पाएनन्, अझै पनि असुरक्षित भएर बस्नुपर्ने स्थिति आयो भने जतिसुकै सरकार आए पनि जनताका समस्या उस्तै भन्नुपर्ने दिन आउनेछन्। त्यही भएरले जनप्रतिनिधिहरू होस् वा स्थानीय तहका अन्य निकायहरू हुन्, यो बाढीको व्यवस्थापनका निम्ति हरेक 77वटा जिल्लाका स्थानीय निकायहरू तदारुकताका साथ लाग्न सकुन्, लागुन्, यही आग्रह गर्न चाहन्छु। हामी यस कार्यक्रम मार्फत हामी खोपको विषयलाई उठाउने प्रयत्न गरिरहेका थियौँ र तर उहाँको फोन उठिरहेको छैन भन्ने जानकारी मैले प्राप्त गरेको छु। हामी उहाँलाई कन्ट्याक्टमा ल्याउने प्रयास गर्नेछौँ, किनभने कोरोना भाइरस कोभिड-19 को जुन खोपको प्रसङ्ग थियो त्यसमा चाहिँ कतिपय ठाउँमा हुने खानेले मात्रै खोप पाउने, दल बलका हिसाबमा मात्रै खोप पाउने, पावरका हिसाबमा खोप पाउने, सर्वसाधारण नागरिकहरूले घन्टौँ लाइनमा बस्दा पनि खोप नपाउने भन्ने चाहिँ जति पनि हामीसँग समस्या टिपाइएका थिए त्यो आखिर के हो त? किन चाहिँ सरकारले नागरिकहरूका निम्ति राम्रो ढङ्गले व्यवस्थापन गर्न सकेन, खोप व्यवस्थापन गर्न सकेन? यो विषयमा चाहिँ हामी कुराकानी गर्नेछौँ। उहाँको सम्पर्क हुन सकेको छैन, सम्पर्क हुनासाथ हामी जोडिनेछौँ। आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनता टेलिभिजन, जनताको साथमा जनता टेलिभिजन कार्यक्रम तपाईँ हामी हेरिरहनु भएको छ र यो कार्यक्रममा हामी विशेष गरी खाद्यान्नका समस्या, समाजका समस्या, स्वास्थ्यका समस्या वा अन्य धेरै समस्याहरू हामीसँग टिपोट भएअनुसार हामी सम्बोधन गर्ने प्रयत्न गर्छौँ र सम्बोधन पनि गरिरहेका छौँ। र यति बेला कोभिड-19 कोरोना भाइरस खोपको विरुद्ध खोपका विषयमा चाहिँ हामीले कुरा गरिरहँदाखेरि नेपाल सरकारले दोस्रो चरणको खोप पनि लगाउन सुरु गरेको छ। हिजो र आज जुन भेरोसिल खोप लगाइएको छ, कतिपय नागरिकहरू यसबाट छुट्नुभयो, कतिपय नागरिकहरूले पाउनु भएको छ। खोपको अवस्था के छ, नेपाल सरकारले चाहिँ खोपलाई कसरी व्यवस्थापन गरिरहेको छ, यस विषयमा हामीलाई जानकारी दिनका निम्ति स्वास्थ्य सेवा विभाग अन्तर्गतको खोप विभागका प्रमुख झलक शर्मा गौतम जोडिनु भएको छ। गौतमजी, यहाँलाई स्वागत छ कार्यक्रममा, नमस्कार।
धन्यवाद, नमस्कार।
विशेष गरी भेरोसिल खोप हिजो र आज लगाइयो। हामीले एउटा सानो दृश्य देखेका थियौँ, जनता टेलिभिजन नजिकै रहेको सिभिल अस्पतालको जुन दृश्य, त्यो हिजोको दृश्य थियो। त्यहाँ चाहिँ मलाई लाग्छ 250-300 जतिको खोप कार्ड त्यहाँ वितरण भएको रहेछ, तर त्यहाँ हामीले पाएनौँ भनेर कतिपय नागरिकहरू चाहिँ विवाद भइरहेको थियो नागरिकहरूको बिचमा। यो खोपको व्यवस्थापन कसरी भइरहेको छ, यतैबाट जाउँ।
हामीले यो भेरोसिल खोप आज मात्रै होइन लगाएको। यहाँले उठाउन खोजेको काठमाडौँ महानगरपालिकाको कुरो यहाँले उठाए जस्तो लाग्यो। काठमाडौँ महानगरपालिकामा पहिलो 2 दिन खोप चलेर जुन 60 देखि 64 वर्ष उमेर समूहकोलाई हामीले दिइराखेका थियौँ, केही प्राविधिक समस्याका कारण 2 दिन चलेर अनि स्थगित भएको थियो र त्यसपछि अहिले अरू यो वडा कार्यालयहरूबाट, वडाको खोप केन्द्रहरूबाट अस्पताललाई खोप केन्द्र तय गरेर अहिले केही अस्पतालहरूमा सञ्चालन भएको थियो हिजो र आज। र अस्पतालमा खोप केन्द्र सञ्चालन गरिरहँदा हामीले निश्चित तोकिएका महानुभावहरू र उहाँहरूलाई हामीले हाम्रा स्वास्थ्य कर्मीहरूले खोप दिनुभयो। खोप दिइसकेपछि खोप कार्डहरूको व्यवस्था पनि त्यही नै उहाँहरूले खोप लगाइसकेपछि दिनुभयो। र अहिलेसम्म हामीले माघ 14 गतेदेखि आजका हिजोको दिनसम्म 24 लाखभन्दा बढीलाई हामीले पहिलो मात्रा खोप दिएका छौँ र 7 लाखभन्दा बढीलाई दोस्रो मात्रा खोप दिइसकेका छौँ। र अब हामीसँग खोपको स्टक लगभग केन्द्रमा सिद्धिरहेको अवस्था हो।
जस्तो गौतमजी, एउटा अर्को प्रसङ्ग पनि आएको थियो, पहिलो चरणको भारतीय खोप कोभिसिल्ड धेरै नागरिकहरूले लगाए पनि तर दोस्रो चरणको खोप पाउने स्थिति आएन। चिकित्सकहरूका अनुसार चाहिँ पहिलो चरणको लगाइसके पश्चात दोस्रो चरणको कम्तीमा 3 महिनाभित्र लाउनु पर्ने भन्ने थियो। यो 3 महिना गुज्रिसकेको छ। यस विषयमा के छ, किन यो व्यवस्थापन हुन सकेन?
यहाँलाई थाहा छ विश्वमा खोपको अभाव छ। हामीले खोप किन्न चाहँदा चाहँदै पनि खोप पाएका छैनौँ। खोप प्राप्त गर्न नसकेको कारणले हामीले 13.5 लाखभन्दा बढी जुन पहिलो मात्रा खोप लगाएर बस्नुभएको महानुभावहरूलाई खोप दिन नसकेका हौँ। र दोस्रो यहाँको क्वेसन 3 महिनापछि काम गर्दैन भन्ने जस्तो ढङ्गले यहाँले कुरा गर्नुभयो, त्यसो होइन। 3 महिनापछि पनि त्यो पहिलो मात्रा लिएको खोपले काम गर्छ र त्यसको जुन एन्टी शरीरमा उत्पन्न गर्ने त्यो रोग प्रतिरोधात्मक क्षमता, जसलाई हामी एन्टिबडी भन्छौँ, 3 महिनापछि पनि रहन्छ। अध्ययनहरूले के देखाएको छ भने 6 महिनासम्म पनि त्यो एन्टिबडी रहेको केही अध्ययनहरूले देखाएको छ। त्यस कारणले अब त्यो 3 महिनापछि खोपले कामै गर्दैन भन्ने कुरो गलत हो।
भनेपछि कोभिसिल्ड फेरि पनि नेपालमा भित्रियो र तपाईँहरूले भित्र्याउन सक्नुभयो भने दोस्रो चरणको खोप लगाउनका निम्ति नागरिकहरू तयार भए हुन्छ, त्यस्तो कुनै पनि अप्ठ्यारो असहज परिस्थिति छैन।
हामीले खोपको प्रयास गरिराखेका छौँ, कोभिसिल्ड को पनि प्रयास गरेका छौँ। त्यो नभए पनि अक्सफोर्ड एस्ट्राजेनिकाको फर्मुलाबाट बनेका खोप, जुन कोभिसिल्ड पनि त्यही फर्मुलाबाट बनेको हो, त्यो फर्मुला प्रयोग गरेर बनाएको खोप कोभिसिल्डको पहिलो मात्रा लगाएकोलाई दोस्रो मात्रा त्यही फर्मुलाबाट बनेको खोप लगाउन सकिन्छ। त्यो खोप प्राप्त हुँदा बित्तिकै हामी दोस्रो खोपको प्रतीक्षामा रहेका महानुभावहरूलाई हामी तुरुन्तै त्यो खोपको लागि आह्वान गर्नेछौँ।
हामीसँग कति जति खोप अहिले स्टक छ, कति जति आउने तयारीमा छ, के छ जानकारी?
अहिले हामीसँग भएको खोप हामीले 77वटै जिल्लामा वितरण गरेका छौँ। त्यहाँको फाइनल अन्तिम डाटाहरू आउन बाँकी छ। त्यस कारणले अहिले हामीसँग केन्द्रमा लगभग खोप शून्यको अवस्थामा रहेको छ। हामीले सबै खोपहरू जिल्ला प्रदेशहरूमा पठाएको छौँ। त्यसको अन्तिम तथ्याङ्कहरू आउन बाँकी छ।
हस्, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य सेवा विभाग अन्तर्गतको खोप विभागका प्रमुख डाक्टर झलक शर्मा गौतम र पछिल्लो समय कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप व्यवस्थापनमा उहाँहरू लागिरहनु भएको छ। उहाँले जानकारी गराएअनुसार पछिल्लो समय जुन भारतीय खोप कोभिसिल्ड लगाएका नागरिकहरू 3 महिनापछि 3 महिनाभित्रै चाहिँ अर्को खोप लगाइसक्नुपर्ने जुन एउटा प्रावधान अर्थात् स्वास्थ्य कर्मीको त्यो भनाइ थियो, त्यस पश्चात पनि लगाउन मिल्ने र कोभिसिल्डकै फर्मेसनमा बनेका अन्य खोपहरू लगाउँदा पनि नागरिकहरूलाई समस्या नहुने र त्यो खोप ल्याउनका निम्ति नेपाल सरकार लागि परेको र चाहिँ आफूसँग किन्ने क्षमता हुँदाहुँदै त्यो किन्ने म्यानेजमेन्ट व्यवस्थापन गर्दा गर्दै समेत खोप नपाएको जानकारी हामीलाई गराएर जानुभएको छ। हामी यति भन्न चाहन्छौँ, हरेक नागरिकहरूले कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप भ्याक्सिन लगाउन पाउनुपर्छ। उहाँहरूले चाहिँ सहज ढङ्गले खोप लगाउन पाउनुपर्छ र सरकारले यसको चाँडोभन्दा चाँडो उचित व्यवस्थापन गरोस्, यति मात्र भन्न चाहन्छौँ। र कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ, म उहाँलाई स्वागत गर्छु। हेलो हजुर, नमस्कार।
हेलो हजुर नमस्कार सर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ नयाँ बानेश्वर शङ्खमूलबाट सुजिता तिमल्सिना।
श्वेता तिमिल्सिना भन्नुभयो।
हजुर हजुर।
श्वेताजी, यहाँको समस्या के थियो?
ए मेरो यही खाद्यान्न हो सर।
श्वेताजी, कतिजनाको परिवार हुनुहुन्छ तपाईँहरू? कहिलेसम्मलाई खाद्यान्न छ?
मेरो चाहिँ 4 जनाको परिवार हो। अब मेरो खाद्यान्न भन्नुपर्दा चाहिँ आजसम्मलाई छ भनौँ न।
भनेपछि भोलि बिहानबाट तपाईँसँग खाद्यान्न छैन?
हजुर सर।
के काम गर्नुहुन्थ्यो यहाँहरू?
म पहिला चाहिँ चटपटे व्यवसाय गर्थेँ, अब अहिले त्यो पनि भएन। अनि मेरो श्रीमान चाहिँ यही यातायात व्यवसायतिर काम गर्नुहुन्थ्यो।
हस्, तपाईँको समस्या हेरेर हामी सम्बोधन गर्नेछौँ। तपाईँका खाद्यान्न आउनेछ र तपाईँलाई हामी सम्पर्क गराउनेछौँ संस्थाहरू मार्फत। अहिलेलाई छुट्टिन्छौँ।
ए हस्।
हस्, धन्यवाद श्वेताजी हामीसँग जोडिनु भएको थियो र उहाँको पनि खाद्यान्नको समस्या छ र खाद्यान्नको समस्या कोही पनि भोको बस्न नपरोस्, कोही नागरिक पनि उहाँहरूको समस्या समाधानका निम्ति हामी विभिन्न सहयोगी हातहरूलाई चाहिँ हाम्रो कार्यक्रम मार्फत जोड्नेछौँ र उहाँहरू मार्फत चाहिँ सहकार्य गरेर जनताका पीडामा मलम लगाउने प्रयत्न गर्नेछौँ, प्रयास गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अहिलेसम्म सहयोग गर्नुहुने सबै युनिटलाई धेरै धेरै धन्यवाद दिँदै खेमबम पनि बिदा हुन्छु। नमस्कार।